म भन्नु
बुढापाकालाई चाहिँ साह्रै नहान है, भर्खरको युवाहरूलाई चाहिँ झ्यापझ्यापले परिचय नै गर्नुपर्ने यतिखेर।
भोटेमा त खालि सोल्टीमा भन्छ हुने।
होइन, यो कलियाले पक्रिरहेको छ। हो, त्यता चाहिँ मार्दै मार्दै हिँड्नु न। हामी यहाँ सबैले लिने हो, सबैले लिउँ न।
यहाँ बस्नुपर्ने भएछ।
अब एकपल्ट घुमेपछि पुग्दैन।
ए घुम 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 एक थन्को।
उता त हुँदै भएन।
नानीको भारी पनि राख्नु।
टाइगर कान्छाले पनि बुहारी ल्याएछ होइन कान्छा? अब फेरि मेरो पैसा पक्रिने बेला भएछ।
होइन, यो त यो राईहरूको त यहाँ पर्छ।
तल कप्लीमा पो हुन्छ त होइन? कप्लीमा हुन्छ त होइन? छैन।
कप्लीमा पनि राख्दैन खोइ।
है।
र त
कप्लीमा त राख्नु
पराउनु पर्थ्यो, कप्लीमा राखिराख्छ। ओ जेठा, ओ जेठा, जेठा, कप्लीमा खोइ ज्वाइँलाई राख्नु पऱ्यो नि। त्यो हुनु पऱ्यो।
भरे।
पहिले त्यसो भए तर अस्ति त ज्वाइँलाई त्यसै भित्र
कप्लीमा त राखेर
रमाङको ज्वाइँ फेरि काट्छु कि कप्लीमा पनि राख्यो अनि त्यसरी नाङ्गो बनायो। टौली पनि छैन क्या र। टौली खोइ त।
होइन, तर त्यस्तो त हाम्रो नानी होइन नि। पुरै बटम। रेलाउनु होइन, साँच्चै पो हो नि। यति नभए युवाले नसिक्ने नै पर्यो।
हजुर।
हाम्रो पूर्वजहरू त यसो पो भन्थ्यो है, गर्नुपर्ने रहेछ पनि भन्छ। र अहिलेको जमाना जुगले परिस्थिति अब ले गर्दाखेरिमा के साह्रो हिंसा गर्यो भन्ने पो हुन्छ। तर त्यो होइन।
देखेर सिक्ने हो, संस्कार संरक्षण गर्नुपर्छ।
तर हाम्रो पालामा घरमै लगाएको लुगाफाटाले पनि त बेहुली लिएर घरजम भएकै छ।
त्यही त।
यो यसो गरौँ न, एउटा यसो टागौँ न।
पूजालाई हेर्नु लाग्नु न।
विश्वमा भइरहेको छ।
जान्छ आज बस्दैन कि हाम्रोतिर।
अब बिहान पुग्नु पर्ने।
कहाँ फेरि?
उही बेहुला घरमा।
ए अँ अनि त्यो बेलुका
यो
त्यो बाटो आएको छ, मेन रोड भएको नि त।
हामी त त्यहीँबाट दुईजना त।
बस्नु बेखान पुग्नु पऱ्यो।
बेखान पुग्नुपर्छ, कतिखेर दिन्छ बिदा होइन,
हो, उता जिम्मा लिनुहोस् है युवा भाइहरूले।
गाह्रो छ नि त, गाह्रो छ।
दाइलाई साथ सहयोग गर्नु भएको हुनुहुन्छ भने भोलि पर्सि भाइलाई दाइले पनि हेल्प गर्छ। आफै घाँटीमा गरेर अनि बोल्नु बिर्सिएको छैन, खटा बुढो भए पनि युवाकै मेरो त बाजे। ए त्यो भन्ने कुरोकानी अहिले भरे
पर जाँदै गर्दा हुन्छ।
त्यसो भए जानुहोस् अहिले भरे, यसो आशीर्वाद दिँदा
घरमा गर्दा हुन्छ भाइ है।
लु लु फेटा नि।
दुईतिरकै।
ल यतिकै बाँध, लु बाँधिदिउँ।
ए बाबै तपाईँ
अब कसरी बिहा गरौँला त भोलि पर्सि? सानो
गाह्रो पर्छ हजुर भोलि पर्सि त।
अब नाति पनातिहरूले बिहा गर्दा गर्दा बाजे हामी डाँडा रुङ्नु जान्छौँ, कसलाई खोज्न जान्छौँ?
अलिक लामै पार्नु। डाँडा रङ्गु त पर हजुर, पाला आएपछि त परेको छ।
एकतरीमा जाडै तर
यहाँ हेरिराख्नु है, फोटो पनि खिच्नु है, नजान्नेले सिक्नु।
च्याप्प कस्नुहोस् है।
यहाँ छोडिहाल्यौ तिमीले।
उम्क्यो बाजे? हजुर उम्केको छैन। उम्क्यो भने त हुँदैन है।
च्याप्प कस्नु है च्याप्प टुप्प।
अब त्यो नगरे हुँदैन।
माथिबाट हो झपाला। हो यहाँ पाक।
ल अब यो चाहिँ अर्थ भनेको अगाडिको राजाको ज्वाइँलाई पनि अलिअलि भिजाउनु न, लोटाबाटै खनाउँछ, ज्वाइँलाई पनि भिजाउँदा कोही छैन। अब पानी टुक्राएर आशीर्वाद दिनु। भाइलाई साथी दिनु त यतै त होला नि। चारजना भए हुन्छ हौ, धेरै अलमल नगर्नु, त्यसै रात पर्न आँटिसक्यो। देउसेले भन्थ्यो अरे यहाँ मात्रै होइन, भेट्नु छ धेरै।
दुईजना भए हुन्छ हौ, धेरैजनाले एकछिन लाउनु।
लु जे जे हिँडेको खोइ बैठा
त्यति त अनि त्यो त अनि सोही गऱ्यो सकियो।
त्यति पनि कोनी भेटेन पो होला।
के होइन भेटेन, दुई गिलास त खाएकै हो, तर सो गरेर सकियो।
अब अरू हामीसँग केही छ छैन होला। अब यही हो नि त, सबैभन्दा यही हो नि त अन्तिम। लु यो गादी पासौँला नै दिनु।
खोइ त नानीहरू कहाँ गयो?
लास्टमा दिउँ न यिनीहरू।
सुङमातिर।
बिस्तारै बिस्तारै सुरु भइसक्यो है। भावना आइसक्नु तपाईँ गाईघाटमा भावना कता थियो के जानु भएन? ए।
फोन गर्छु, कस्तो बिहा गयो मम्मीको छोराको बिहा कस्तो खालको, उठाउँदिनँ फोनै, नउठा भने। परीक्षा कहिलेको थियो पनि त्यसको?
हातमा दिनु।
फोनै उठाइन हिजो।
अब हाम्रो के रह्यो त बाँकी?
अब हाम्रो लानु बाँकी रह्यो यो
छैन।
हात धुने कहाँ राख्नुहोस्?
हात धुने त ऊ पर उयो गरेको पलेसमा बनाएको।
यी पानी लिएको छ त ऊ यहाँ, यी पानी, यी पानीको बाबै पानी आउँदैछ।
हस् हस् हस्, अलिक छिटो गरिदिनु भए राम्रो हुन्थ्यो हामीलाई।
येरोमा पना उको के भाले पामी छेपा पनि ऐनाको कैका धारा छातो जुम हिउँसिने धारा खुचमङ्गो किचा कि कैनी। छोरी चेलीहरूले उहाँको छोरी चेलीले पनि यति पो दियो भन्दैन। तपाईँहरू
हरिको छोरा।
यो ठुम्से च्याप्टा है।
म लागौँ।
सापु खोलासम्म बोक्नुभयो भन्दाखेरि बेहोस होला।
डढी थापु है, डढी थापु है।
ओ जन्तीहरू